हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। साथीहरू, लामो समयपछि भिडियो आउँदैछ। बिचमा अलिकति काम पनि थिएन, खासै फुर्सद पनि थिएन भने जस्तै स्कुलहरू त हाम्रा बन्द थिए। भर्ना अभियान चलाउनु पर्ने समयमा हामी शिक्षकका विभिन्न खालका माग मुद्दाहरू लिएर राजधानी केन्द्रित आन्दोलनमा थियौँ। त्यही भएर विद्यालयका गतिविधिहरू, शैक्षिक गतिविधिहरू सञ्चालनमा त थिएनन्। करिब लामो समय, करिबन एक महिना अवधिको हाम्रो सडक आन्दोलनपछि हाम्रा केही माग मुद्दाहरू सम्बोधन हुने खालको एउटा लिखित सहमति भएको छ र प्रतिबद्धता आएअनुसार हामी आजबाट पुनः विद्यालय फर्किएका छौँ र आज चाहिँ मजदुर दिवस हो। मजदुर दिवसको सम्पूर्ण मुक्तिकामी मजदुर वर्गलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै आज कर्मचारीहरूलाई बिदा छ, कार्यालयहरू बिदा छन्। यद्यपि हामीलाई भने आजबाट अफिस लागेको छ। आज हामी बिदा भए पनि अफिस जानको लागि म एकदमै रेडी भएर बसेको छु र एकदमै हतार छ, किनभने हामीले विद्यालय भर्ना गर्ने समयमा हामी विद्यालय भर्ना गर्नु विद्यार्थीलाई भर्ना गर्न सकेका थिएनौँ, गरेका थिएनौँ। त्यसैले अब आजबाट भने हामी भर्ना सँगसँगै पढाइलाई पनि निरन्तरता दिने पूर्ण प्रतिबद्धताका साथ अब विद्यालयमा फर्केका छौँ र लिखित सम्झौतामा हस्ताक्षर भएका हाम्रा सम्पूर्ण शिक्षकका मागहरू आशा गरौँ असार 15 भित्र एउटा के भन्छ अरे अग्रगामी खालको नयाँ शिक्षा ऐन आउने र ल्याउने खालको सरकारले प्रतिबद्धता जाहेर गरेको छ र हामीले त्यो खालको आशा पनि गरेका छौँ। सो सबैजनालाई नयाँ शिक्षा ऐन आयो भने सम्पूर्ण खालका शैक्षिक समस्याहरू हल हुने पूर्ण आशा र विश्वास लिएका छौँ र आजबाट भने हाम्रो स्कुलमा पनि धमाधम भर्ना अभियान चलिरहेको छ र भर्ना अभियान मात्रै नभएर सँगसँगै पढाइ पनि अगाडि बढेको छ। तपाईँका बालबालिकाहरू पनि भर्ना हुनको लागि एकदमै तयार भएर बसिराख्नु भएको छ होला। आजैबाट स्कुल ल्याएर आउनु होला। र अर्को कुरा, हाम्रो विद्यालयमा विद्यार्थीहरूको अत्यन्तै धेरै नै चाप भएको हुनाले अब ढिला गर्नुभयो भने फेरि तपाईँको बच्चाले भर्ना नपाउने हुनसक्छ, स्कुलमा प्रवेश नपाउने हुनसक्छ। हाम्रा पनि आफ्नै खालका समस्याहरू छन्, भौतिक पूर्वाधारदेखि लिएर जनशक्तिको कुराहरू लिएर धेरै समस्याहरू छन्। त्यसैले धेरै विद्यार्थीहरूलाई विद्यालयमा प्रवेश गराउन नसक्ने अवस्था भएको हुनाले आफ्ना बालबालिकाहरूलाई छिटोभन्दा छिटो विद्यालयमा भर्ना गराउनु हुनको लागि म सम्पूर्ण अभिभावकज्यूहरूलाई जसले मेरो भिडियो हेर्नुहुन्छ र मसँग युट्युबमा साथी हुनुहुन्छ, कनेक्ट हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै कतिपय अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू भ्रममा हुनुहुन्छ कि हामी यत्रो लामो समय हामीलाई घाटा भयो भनेर सोचिरहनु भएको छ। यद्यपि वैशाखको 15 गतेसम्म चाहिँ सधैँभरि, अहिले मात्रै होइन, विगतका धेरै वर्षहरूमा, विगत धेरै वर्षदेखि हाम्रो भर्ना अभियान नै भएको हुनाले यसमा चाहिँ पढाइहरू तपाईँहरूलाई घाटा भएको छैन। बोर्डिङहरूतिर हेरेर तपाईँहरूले आफूलाई पढाइ घाटा भएको छ भन्ने सोच्नु भएको छ भने कृपया त्यसरी नसोचिदिनु होला। बोर्डिङमा पनि खुलेको मात्रै हो, कोर्सलाई अगाडि बढाइएको छैन। विद्यार्थीहरू आउँदै हुनुहुन्छ त्यता पनि, त्यसैले तपाईँहरू भ्रममा नपरिदिनको लागि अनुरोध गर्दै अब म चाहिँ स्कुलतिर लाग्छु। तपाईँहरू पनि आउनुहोला है त।
गेटमा त ताला पो लागेको छ त हौ, आज पहिले नै आइछ के हो? सर नमस्ते। बल्ल हाम्रो गेट खुल्यो। म्याडम नमस्कार। बिस्तारै हिँड है।
हामीले चाहिँ स्कुल पनि छैन, कम पनि छैन, के हो, को विद्यार्थी आउनु तपाईँहरूलाई बोल्नुभयो, अब के गर्ने?
हाम्रो पनि खिच्नु है।
सर त अब क्यामेराम्यान हुनुहुन्छ। सर मेरो पनि ल्याइदिनु होला है।
बोर्डिङको शङ्का भनेको अघि
त्यति
यही हो।
तेरा चिया भने तेरा चिया तेरा
किन
पाउनु सक्दैन तिमीहरू। भात खान जानेहरू।
के भयो?
सेटले हो नौको त के लगाउने बाँकी दिँदै होला स्वास्थ्य छ अहिले किताब दिन्छु मात्रै पछि
वाइ के?
त्यो बाँकी दिएको 8 नम्बर 3, 8 नम्बर 3।
एकजना म्याडमलाई भित्ती भित्ती
नमस्ते।
स्टिच जस्तो
फोन गर्नु न।
फोन नम्बर मैले ल्याइदिन्छु फोन।
दुईटै म सन्त।
हामीलाई पनि बनाइदिए हुँदो त्यहाँबाट। यतिर यहाँ बस्यो नि।
दुई कक्षा लगातार बस्छौँ।